भुन्टी र भुपेन्द्रको सम्बन्ध चिसिसकेपछि भुन्टीले भुपेन्द्रलाई डिभोर्स दिने कुरा गरेपछि र अंश मुद्दा हालेपछि भुपेन्द्र भने धेरै रिसाएको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्द, यतिखेर आफ्नो श्रीमती भुपेन्द्र भुन्टीले खोज्दै सहरको बजारमा यानि कि सडकमा हिँड्दै गरेको अवस्थामा भुन्टीले देखेपछि आफ्नो श्रीमान लड्न खोजेको अवस्थामा भुन्टीले दौडेर गएर लड्नबाट बचाएको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। तसर्थ भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई देखेपछि रिसाउँदै तिमीले हालेको अंश मुद्दा तुरुन्त फिर्ता गर, होइन भने राम्रो हुँदैन, बरु तिमीले डिभोर्स गरे गर, तर अंश मुद्दा फिर्ता लिनै पर्छ भनेर यस खालको धम्की दिँदै भुन्टीलाई हप्की धप्की गर्दै कुट्न खोजेको अवस्थामा भुन्टीको दाइ टोकले पुगेर आफ्नो बहिनी भुन्टीलाई बचाएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, घरैमा आफ्नो श्रीमती हुँदा हुँदै पर स्त्री यानि कि केटी ल्याएर भुपेन्द्रले घरै राखेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी भने त्यस घरबाट निस्केर हिँडेकै थिइन्। तसर्थ भुन्टी हराइन् भन्ने खबरले चारैतिर सोसल मिडिया तातिएको थियो। त्यति नै बेला भुन्टीको मितिनी गाउँमा सुकुमाया गाउँबाट भुन्टी यानि कि मितिनी हराएको खबरले सहर आएर भुन्टीलाई सहयोग र मद्दत गर्दै भुन्टी बनेर भुन्टीको लागि यतिखेर आफ्नो ज्यान नै जोखिममा राखेर भुन्टीलाई सम्पूर्ण हक अधिकार दिलाउनको लागि सबुत प्रमाण जुटाउँदै यतिखेर भुन्टीको नाममा भुपेन्द्रको नाममा रहेको अंश ल्याउनको लागि यतिखेर अंश मुद्दा हालेको दृश्यहरू पनि हामीले देख्न सकिन्थ्यो। तसर्थ मालपोत कार्यालय गएर भुपेन्द्रको नाममा रहेको अंश रोक गरेर अदालतमा भुन्टी र भुपेन्द्रको डिभोर्स प्रक्रिया मिलाउँदै भुपेन्द्रको नाममा रहेको अंश भुन्टीलाई दिलाएर डिभोर्स गर्ने हेतुले सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई सपोर्ट गरिरहेकी छिन्। तसर्थ अंश मुद्दा हालेको कुरा थाहा पाइसकेपछि बालकुमारीले आफ्नो छोरो भीमलाई लिएर भुन्टीको माइती घरसम्म पुगेर आमा र बुवा यानि कि भुन्टीको आमा बुवा र जमुना दिदीलाई यातना दिइसकेपछि पक्कै पनि भुन्टीले अंश मुद्दा लिन्छिन् भन्ने हेतुले बालकुमारी गाउँ पुगेर भुन्टीको आमा र बुवालाई यातना टर्चर दिइरहेको अवस्थामा आमा र बुवाले केही कुरा नखोलेपछि जे गर्यो मेरो छोरीले ठिक गर्यो, म तिमीहरूको धम्कीले डराउँदिनँ भनेर यस खालको कुराहरू गरेपछि बालकुमारीले फोन कल गरेर भुन्टीलाई नै भन्छु, यसरी आमा र बुवालाई यातना दिएको कुरा भुन्टीलाई बताइसकेपछि पक्कै पनि भुन्टीले डिभोर्स यानि कि डिभोर्स गरे पनि अंश मुद्दा भने पक्कै पनि लिनेछिन् भन्ने हेतुले फोन कल गरेका थिए बालकुमारीले। तसर्थ त्यो फोन भने भुन्टीको मितिनी सुकुमायाले उठाएकी हुन्छन्। तसर्थ भुन्टी जस्तै बोलेर सुकुमायाले बालकुमारीलाई कहाँ र कुन ठाउँमा लोकेसन कहाँ हो, मेरो आमा र बुवालाई केही पनि नगर्नुहोला, म भोलि नै अंश मुद्दा फिर्ता लिइहाल्छु, आज त रात परिसक्यो भनेर भनेकी थिइन्। तसर्थ बालकुमारीले भुन्टीको आमा र बुवालाई बोल्न दिएर लोकेसन सबै थाहा पत्ता भएपछि सुकुमाया पनि त्यही गाउँमा गएकी थिइन्। तसर्थ आफू गइरहेको जङ्गलमै बालकुमारी आमा छोराले भुन्टीको आमा बुवालाई यातना दिइरहेको थाहा पाइसकेपछि यताउता हेर्दा जङ्गलमा सुकुमायाले यातना दिइरहेको दृश्य देखेपछि पछाडिबाट चिरपटको दाउराले हानेर भीमलाई लडाइदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यहाँ भीमलाई चिरपटले हानेर लडाइसकेपछि बालकुमारी आमा छोरालाई रामधुलाई गरेर भुन्टीको आमा बुवा र जमुना दिदीलाई माफी माग्न लगाएको दृश्य हामीले देख्न सकिन्थ्यो भने तसर्थ त्यस पश्चात बालकुमारी र भीमलाई प्रहरीको जिम्मा लगाइदिएको थियो सुकुमायाले। तसर्थ यतिखेर भने सहरमा भुन्टी र भुपेन्द्रको भेट भइसकेको छ। तसर्थ भेट भए तापनि भुन्टीले भने अंश मुद्दा फिर्ता नलिने अठोट गरिसकेकी छिन् भने उता भुन्टीको जेठाजु दाई र जेठानी दिदी र भुन्टीको ससुरो बुवाले पनि भुन्टीलाई अंश दिनको लागि भुपेन्द्रलाई सबै कुराहरू सम्झाइसकेको र सबैजना सहमत भइसकेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि अब हामीले बुझ्न सक्छौँ कि भुन्टीको पक्षमा सबै मुद्दा आउनेछन् र भुन्टीले हक अधिकार पाउनेछिन्, अंश पाउनेछिन् र भुपेन्द्रसँग डिभोर्स पक्कै पनि भुन्टीले गर्नेछिन्। तसर्थ भुन्टीले भुपेन्द्रसँग डिभोर्स गरिसकेपछि भद्रासँग भुन्टीको सम्बन्ध जोडियो भने, भुन्टीको विवाह भयो भने पक्कै पनि भुन्टीले धेरै सुख पाउनेछिन् भन्ने हामी सबै दर्शक महानुभावहरूलाई लागिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।